छिटो गर्नु, छिटो छिटो। त्यो जुत्ता लगाउन कति टाइम लागेको बरै। सहनको पनि हिँडेपछि लिपस्टिक लगाइदिएर हिँड्नु भएको छ। अब ट्रेनमा बोल्न हुँदैन, उठिसकेको हुन्छ, भएर फोन राखिहाल्यो। यता टर्मिनल 3 जाऊँ न। दिदीको रस हिँडाइ हेरौँ न गाइस, यस्तो फास्ट हिँड्न छ भेट्टाउनै गाह्रो अरे।
ऊ त्यहाँ होइसिन्छ क्या हो? के अरे?
भाइहरू त निक्लिसकेछन् क्या हो दिदी?
ऊ त्यो हो कि ऊ खैरो कलरको ज्याकेट हो?
हेलो एन्ड नमस्ते साथीहरू, के छ हल्ली चल्ली सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ होला। धेरै पछि आज मैले युट्युब भ्लग स्टार्ट गरेको छु। आज युट्युब भ्लग स्टार्ट गर्नुमा विशेष कारण पनि छ। विशेष कारण के हो त्यो बिस्तारै जान्दै गरौँला होइन। अब हामी चाहिँ कहीँ जानको लागि रेडी भइरहेछौँ। म चाहिँ टक्क रेडी भएरै कफी पिउँदैछु होइन, कफी। अब कुरा के त नि भन्दा लास्टमा हो त नि भनेर त दिदी पनि उता रेडी हुँदै हुनुहुन्छ। सिज रेडी भइङ टक्क लाएर म अलरेडी रेडी। म उठेर 2 मिनट पनि लाग्दैन रेडी हुनलाई चाहिँ। हामी अब टक्क लाएर यहाँबाट बाहिर निक्लिने। अब निक्लिएर कहाँ जाने त भन्दाखेरि एक ठाउँ छ, स्पेसल डे हो हाम्रो लागि, मोस्ट वेटिङ डे। अब हेर्दै जाउँ है त के हुन्छ। Let's follow us. छिटो गर्नु, छिटो छिटो। त्यो जुत्ता लगाउन कति टाइम लागेको बरै। हामी यहाँबाट निक्लिँदैछौँ। दिदीले अब हल्का लेट गर्नुभएछ, त्यही भएर पनि अब एउटा ट्रेन छुट्टीको, अब अर्को ट्रेनमा जाँदैछौँ हामी। उताबाट एउटा गड्डी आयो, फेरि गड्डी बिस्तारै गड्डी आइरहेको छ उताबाट, फेरि अर्को पनि आइछ। अब हामी यहाँबाट लाग्यो, बिस्तारै जाँदैछौँ। सिज पर्फेक्टली रेडी भइङ। आमामामा, दिदीको कपाल त फुरफुर फुरफुर उडेको छ त दिदी। मतलब राम्रो भनेको, फेरि सुक्खा भएर उडेको भनेको होइन। टेन्सन हुन्छ क्या फेरि बाटोभरि कपाल उडिरहेछ भनेर, उड्यो भने त फेरि ठडिएको हुन्छ नि त जिङरिङ। हल्का रमाइलो। आहा, कति दिनपछि घामको मुख देख्न पाइयो, तर आँखै हेर्न नसक्ने देखायो नि त मुख त यसले। आँखा हेर्न नसक्ने गरी। ल हामी जाँदैछौँ, हामी जान लागेको डेस्टिनेसन चाहिँ नारिता एयरपोर्ट हो। अब नारिता एयरपोर्ट हामी किन जाँदैछौँ त फेरि यहाँ पनि राजै भयो, सरप्राइजी सरप्राइजी हुने भयो। गड्डी आयो, गाडी लिएर जानुपर्ने क्या सर लाएर दिदी। हुन त फेरि कता पार्किङ गर्ने है, अनि त्यो पनि टेन्सनै हुन्छ। ठिकै छ, हिँड्दै गएको राम्रो। भगवान्लाई पनि ढोक्दा गरेर। दिदी हजुरको एक्साइटिङ के छ बुझौँ न एकलट। भन्दिनँ म देखाउँछु। कस्तो भन्दिनँ म देखाउँछु। कस्तो फिल भइरहेछ त्यो भन्नु न। दिदीकोबाट केही शब्द निक्लिन सकेन भनेपछि दिदी धेरै खुसी हुनुहुन्छ, शब्दै ननिक्लिएर धेरै खुसी हुनुहुन्छ। हामी यहाँ स्टेसन आइपुग्यौँ, अब ट्रेन पनि आइपुग्नुहुन्छ। अलि सम्मान दिएको कि एमआरबी दाइले भन्छ नि अहिले सबैले सम्मान दिएर बोल्नु भनेर, त्यही भएर ट्रेन आइपुग्नुहुन्छ यहाँ। एकछिन आसन ग्रहण गर्न अनुरोध गर्दछु म दिदीलाई। के
सबै प्यान्ट टेक्नु भयो।
होइन के हुँदैन। ल त।
म ओठ रातो भएको छैन होला।
होइन।
ठिकै छ, जस्तो पनि सहन पर्छ दिदी बहिनी हिँडेपछि। जस्तो पनि सहन पर्छ दिदी हिँडेपछि। लिपस्टिक लगाइदिएर यस्तो भएको छ। अब त्यसो ट्रेनमा बोल्न हुँदैन, उठिसक्यो भने चाहिँ भयो। फोन राखेँ ल। अय्या लु उताबाट झऱ्यो दिदीहरू चाहिँ, म यहाँबाट झर्छु होइन। अब एउटा स्टेसन आयो, यहाँबाट चेन्ज गरेर जान्छौँ। सिस्टर मिस्टर यता कता जाने हो? यहीँ आउँछ अर्को ट्रेन। ल न यो ट्रेन अलि धिकिर, अय्या धिकिर धिकिर हिँड्यो अरे, अलि फास्ट ट्रेनमा जाने अरे। अय्या दिदी अलि लजाउनुहुन्छ कि इन्ट्रोभर्ट हुनुहुन्छ, उता गएर उभिराख्नु भएको छ। मेरो ओठमा लिपस्टिक लगाइदिएर गाइज कतिको रातो देखिएको छ कमेन्ट गर्नु है त साथीहरू। अय्या ओठ पोल्दो रहेछ दिदी, परपर परपर गरेर के हो त्यो? ओठ परपर परपर भएको हजुरलाई पोल्दैन? लिपस्टिक यस्तो पो हुँदो रहेछ साथीहरू, गाह्रो छ कि लिपस्टिक लगाउन त। औँलै यस्तो रातो भएको छ। हामी एयरपोर्ट आइसक्यो होइन। एयरपोर्टमा टक्क लगाएर दिदी म रोजिना एयरपोर्ट आयो। टर्मिनल 3 तिर जानुपर्छ हामी चाहिँ। सबजना निक्लिसकेछन्। कता हिँड्नुभयो? पानी लिन। सबजना निक्लिसकेछन्। अब भाइ पनि निक्लिसक्यो होला। भाइले लिन आएको खास चाहिँ हामी होइन, लिन भन्दा पनि अब यहाँ भेट्न आएको। अब यहाँबाट भाइ चाहिँ छुट्टै जान्छन्, जानलाई चाहिँ भेट्न आएको। अब हेरौँ भेट्न पाइन्छ कि पाइँदैन। आउन चाहिँ आइरहेको छौँ हामी, भाइलाई थाहा छैन हामी आएको चाहिँ। साथीहरू चाहिँ यता टर्मिनल 3 जाऊँ न। यो त 2 हो, यता हो क्या 3?
टु हो कि
2 हो, 2 रहेछ, मलाई थाहै थिएन। 3 भनेर बसिरहेको। थर्ड फ्लोर एकदम। अब यहाँ यही चाहिँ लेखिरहेछ माथि जाने भनेर। 2 भनेको त 3, 3 भनेको त 2 पो रहेछ त। इन्टरनेसनल डिपार्चर 3। हजुर खोइ कता हो यो मलाई पनि थाहा छैन। यहाँ इन्टरनेसनल डिपार्चर भनेको छ के अरे कोकुसाई।
सेकेन्ड फ्लोर ए
खै थाहा भएन कता हो कता यार, सानो छ र फेरि स्टेसन। माथि नै हो दिदी, माथि नै हो, सेकेन्ड फ्लोर यहाँ रहेछ, यहाँ रहेछ। वेटिङमा होला नि। खै त कता छ? स्यासा हुन्छ यार यति उक्लिँदाखेरि पनि। यतिबाट आउनु त होला नि तिनीहरू। हजुर तल तल रहेछ यार, एक स्टेप तल। यहाँबाट झर्ने रहेछ स्टेसन। के भन्छ ए धन्न लडेन, एयरपोर्ट ठुलो छ नि त, अनि त्यही भएर अल्मलिन्छ क्या। दिदीको रस हिँडाइ हेरौँ न गाइस, यस्तो फास्ट हिँड्न छ भेट्टाउनै गाह्रो अरे।
ऊ त्यहाँ होइसिन्छ क्या हो? के अरे?
भाइहरू त निक्लिसकेछन् क्या हो दिदी?
ऊ त्यो हो कि ऊ खैरो कलरको ज्याकेट हो क्या ऊ?
भाइ खै
कि होइन? हो कि यही हो कि ऊ यही हो।
ऊ भाइ के छ ह्यान्डसम?
के छ, कहाँबाट हो?
राइट, पानी खाऊ। आएको छैन सरहरू?
भ्लग हो।
भ्लग हो भ्लग।
धन्यवाद।
ल
यो लान पाइँदैन र हामीलाई है, यो त लान पाइँदैन।
अब लान पाइँदैन त हामीहरू यतै। सारू पनि जापान आइपुगे,
होइन, पढ्नु पनि पाइँदैन, घरबाट जानु पर्दैन। पढ्नु अरू चारजना आउँछ, अनि पुरै निस्किने हो।
अर्को ठाउँबाट नै आउँदैछन्।
भ्लग फेरि।
ल जाउँ अब, भेटौँला फेरि छिटै। ल ल गाइजहरू, ल भाइ, ल ल ल, हामी गयौँ। ल ल
ल सानो।
लागौँ हामी चाहिँ। केटाहरू उहाँ छन् होइन, सेन्सरलाई गएँ भन्नुपर्ने है मैले चाहिँ। सो गाइस, फाइनल्ली भाइलाई भेट्न आएको थियौँ हामी चाहिँ होइन। सर्ट एन्ड स्विट भिडियो बनाएँ, तर अब भाइ सँगै जान पाइँदैन आज चाहिँ। उनीहरू गएको आएर अनि के भन्छ लिएर जान्छ वडा अफिसतिर, डकुमेन्ट सकुमेन्ट बनाएर आज सकेर भ्याएर अनि बल्ल अनि 2-3 दिन 4-5 दिन पछि भेट्न पाइन्छ। अब त्यही भएको कारणले गर्दाखेरि अब हामी चाहिँ यहाँबाट भेटेर फर्क्यौँ। अब अरू त यस्तै छ, भाइलाई भेट्न पाएँ यो 3 वर्षमा, सानो ठुलो कुरा त्यही हो। दिदी कस्तो लाग्यो अब त भन्नु? भाइ भेट्यो हामी। अब भिडियो इन्ड गर्छु साथीहरू। अब यस्तै छ, मेमोरीको लागि बनाएको भिडियो हो होइन, हेरिदिनु होला, मन पराइदिनु होला। अब मेमोरीको लागि बनाएको भिडियो जस्तो भए पनि स्वीकार गरिदिनु होला।